दर्शकबिन, यहाँहरूलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। यहाँहरूलाई आज बुटवल नारायणगढ सडक खण्डको डाउन्ने गैँडाकोट पूर्वी खण्ड मध्ये गैँडाकोटबाट सिजी धामसम्मको अपडेट दिँदैछु। अन्तिमसम्म हेर्नुहोला। गैँडाकोट हुँदै सिजी धामसम्म आउँदै गर्दा आज सिजीको उत्तरपट्टिको लेन करिब 1.5 किलोमिटर कालो पत्रे भएको छ। आज म तपाईहरूलाई उक्त स्थलसम्मको जानकारी दिँदैछु।
देवचुली क्षेत्र। देवचुली क्षेत्र।
चाहिँ यो सिजीको क्षेत्रमा अहिले पहिलो लेयरको कालो पत्रे पिच भइरहेछ। यो माथि अर्को लेयर डबल पनि हुन्छ। यो पहिलो लेयर हो। यो अहिले चाहिँ यहाँनिर चाहिँ अब रिपोर्टिङ गर्ने क्रममा अब यो चाइनाको एकजना सुपरभाइजरले अलिकति यहाँनिर चाहिँ एलाउड गरे होइन, त्यही भएर म तपाईँलाई यतिसम्मको भिडियो राखेँ। अब खासै हामी रिपोर्टिङ बाटो सम्बन्धी अब रिपोर्ट गर्दै आइरहेको हो र उसले चाहिँ अलि ठिक नसम्झेको हुनाले म तपाईँलाई चाहिँ अहिले पुरा भिडियो चाहिँ राख्न सकिनँ। म अब भिडियोलाई चाहिँ म अगाडि बाटो बाटो हुँदै लैजान्छु। सिजी धाम नजिकैको एरियामा लगभग अलि होला 2 किलोमिटर जति कालोपत्रे अर्को लेनको कालोपत्रे भयो। उक्रौली चोक क्षेत्रमा लगभग 1 किलोमिटर जति कालोपत्रे भएको छ धामबाट। अहिले सिजीबाट अर्को दोस्रो लेन चाहिँ अहिले कामहरू भइरहेको छ। अहिले यहाँनिर चाहिँ डिभाइडर लगाउने काम पनि भइरहेछ। यो पहिलो लेयरको चाहिँ अब कालोपत्रे अहिले भइरहेको अवस्था हो। र मैले पहिलोचोटि अनुभव गरेँ अब यति बाटो यो नागरबुटोल सडक खण्डको हामीले रिपोर्टिङ धेरै नै गऱ्यौँ र हामीले नेगेटिभ रिपोर्ट कहिले पनि गरिएन। एकजना चाइनिज सुपरभाइजरले चाहिँ एलाउड गरिएन, अलिकति हिज एङ्ग्री, थोरै रिसा जस्तो स्वभाव देखायो। अब हामी as a journalist, as a reporter हामीले यसको चाहिँ सूचनाको हकमा सूचना पाउनुपर्ने अधिकार पनि हो र यसरी ठ्याक्कै रेस्ट्रिक्ट गर्नु पनि हुँदैन। र अहिले काम भइरहेको रिपोर्टिङ हो हाम्रो यो ताजा अपडेट
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
दिने क्रममा हो।
मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
मैले अहिले चाहिँ यो सिजी क्षेत्र
तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री बुटोल नारायणगढ सडक खण्डको अपडेट अर्को भिडियोमा राख्नेछु।
है तपाईँलाई अगाडि लैजाँदैछु म।
तबसम्मलाई बिदा चाहन्छु।